आज खासमा मेरो 4 बजीदेखि काम हो, यहाँ 4:15 जति भइसक्यो। दाइलाई मैले ढिलो आउँछु दाइ भनेर भनेको थिएँ, ल भन्नुभएको थियो। अब यो बाटो ओहोरदोहोर गरेको पनि 2 वर्ष नागेछ यार। क्याम्पस पढ्दाखेरि जहिले त्यही सोच्थेँ कि ल यार अब 4-5 वर्ष यो बाटो चाहिँ ओहोरदोहोर गर्नुपर्ने छ भनेर चाहिँ यताउता गर्दा गर्दा 4-5 वर्ष त्यत्तिकै सिद्धिएको। अहिले यो बाटो त्यस्तै हुँदैछ कि। यो हो पूर्वेली ठिटो, भोलि बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब भोलि छिटो छिटो हो लाग्यो हात्ती मार्न। टक्कसँगले अहिले काममा छिरे पछाडि एकै ताली भोलि हुने बित्तिकै छुट्टी हुन्छ, भन्नुको मतलब राति 1 बजीसम्म हो। गर्मी बिस्तारै बढ्ने क्रममा छ, यस्तो अल्छी लागिरहेको छ मलाई। अनि ट्राफिक लाइटमा रुङ्नुहोस् त झ्याउ चाहिँ मलाई केही नै लाग्दैन कि, यस्तै छ अब रुङ्नै पऱ्यो, बाटो ठुलो छ। अल्छी लागिरहेको छ पुरै मलाई। जापानमा चाहिँ मलाई एक नम्बर सही चाहिँ के लाग्छ भन्दाखेरि हामीले यसरी यो ट्राफिक लाइटमा यसरी पार गरिराख्दाखेरि कहिले पनि गाडी घोडाहरूले चाहिँ पेलेर आउँदैन कि, उनीहरूले बरु रोकेर छोडेर जान दिन्छ कि। यो चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ। अनि जो जति पनि यो हाम्रो नेपालमा ड्राइभर दाजुभाइहरू हुनुहुन्छ होइन, सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यतिको रेस्पेक्ट चाहिँ यहाँहरूले पनि हाम्रो देशमा पनि देखाउन सक्नुहुन्छ है त। म चाहिँ यस्तो काण्डमा धेरैपल्ट परेको छु कि यस्तो टर्निङहरूमा यता त्यता होइन पुरा रोकेर अनि हामी हिँडिरहेको मान्छेहरूलाई चाहिँ पहिला प्राथमिकता दिन्छ यहाँको जुन ड्राइभरहरू छ। नेपालमा चाहिँ ठिक विपरीत हुन्छ क्या। मैले भन्दै गरेको कुरा यहाँहरूले यो माइन्डमा चाहिँ नराखिदिनु होला, शिक्षाको कमी भने होइन, जे होस् रेस्पेक्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। गाडी घोडा भनेको मेसिनबाट इन्जिनबाट चल्ने चिज एकैछिनमा होइन हामी कहाँ कहाँ पुग्न सक्छौँ, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँहरूलाई त्यति माया चाहिँ देखाइदिनु होला भन्न चाहेँ। म चाहिँ अनि लाग्यो अब देख्यो नि यहाँनिर होइन, त्यसरी पुरा पेलेर ल्याउँदैन कि, नत्र त्यो गाडी त सुइँ कुदेर आउँछ होला, त्यो आउँदैन क्या त्यसरी कुदेर। जाँदा देखाइदिइ गएँ, ऊ त गाडीले कस्तो मजाले पहिला मान्छेलाई जान दियो अनि गयो क्या, नत्र नेपालमा हुन्थ्यो भने चाहिँ पुरै पेलेर लिएर आउँछ होला, तेरो आन्द्राभुँडी फुटाइदिन्छु, तेरो कालले कुतकुतायो भन्दै लिएर आउँछ होला। तर त्यस्तो चाहिँ यहाँ हुँदैन के, होला कुनै कुनै ठाउँमा, तैपनि म्याक्सिममले चाहिँ रेस्पेक्ट गरि नै रहेको हुन्छ क्या। गाडी घोडाहरूले चाहिँ पैदल यात्री र साइकल यात्रीहरूलाई चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ। म चाहिँ अहिले जस्ट सपिङबाट आएको, अब यो के छ भन्ने कुरो चाहिँ पछि मेरो गेटअपमा देखिन्छ। अनि अब चाहिँ म हात्ती मार्न जाँदै गरेको यहाँनिर, किन भन्दाखेरि 4 बजीदेखि मेरो सिफ्ट हो। दाईहरूसँग चाहिँ अब त्यही हो, अब हामी सबै नेपाली नेपाली छौँ, त्यो भएपछि दाईहरूलाई मैले भनेको थिएँ दाई म ढिलो ढिलो आउँछु आज, अनि बाहिर हल्का काम छ भने चाहिँ म सपिङ गर्न निस्केको थिएँ। सो बाहिर जाने प्लान छ, अब गर्मी सुरु भयो नि त, त्यो भएकोले गर्दाखेरि। सो यहाँ चाहिँ मान्छेको भिडभाड धेरै भएकोले गर्दाखेरि आवाज राम्रो नआउन सक्छ। अनि म चाहिँ अहिले यहाँ काममा जानको लागि सपिङ गरेँ हेरी अब काममा जान लागेको। सो यस्तै छ परदेश। अब केही समय पछाडि बाहिर निस्किने प्लान छ, बाहिर कुनै ठाउँ घुम्न जाउँ भन्ने सोचिरहेको छु। सो अहिलेसम्म फिक्स भएको छैन, त्यसको लागि यहाँ पुरै तयारी द्रुत गतिमा भइरहेछ, देख्न सक्नुहुन्छ यहाँहरूले। पछिल्लो समय यस्तो भिडियोहरू बनाएर हालिराख्न चाहिँ यहाँहरूलाई अब जे जस्तो लागे पनि मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। यहाँहरूको साथ सपोर्ट र माया ममता हौसला एकदम द्रुत गतिमा अगाडि बढिरहेछ। अनि यो ठाउँ चाहिँ नाम्बा हो, मान्छे कस्तो धेरै भिड हुन्छ कि यहाँ पुरै। अनि साइकल चाहिँ मैले अलिक अगाडि राखेको छु, त्यो भएकोले गर्दाखेरि त्यहाँसम्म चाहिँ मैले हिँडेर जानुपर्ने हुन्छ। यो यता चाहिँ मान्छेको भिडभाड पनि धेरै, अनि यसो सामानहरू हिँड्दै हेर्दै जाँदाखेरि चाहिँ यसो अब सजिलो हुन्छ भनेर मैले साइकल चाहिँ पर राखेको छु। जापानमा साइकल चाहिँ जहाँ पाए त्यहीँ राख्नु दिन्न आजभोलि, अनि लगिदिइहाल्छ उठाएर, लगिदियो भने तनाव हुन्छ फेरि, बगी खाना भन्छ, बगी खाना जस्तो कि 4-5 हजार लिइहाल्छ। अनि त्यहाँनिर चाहिँ मैले त्यो साङ्लीमा पुरै फलाममा पुरै साङ्ली बाँधेर राख्दैछु। अब अहिलेसम्म म देखाउँछु यहाँहरूलाई। यस्तो धेरै बिजी हुन्छ यो, आज फेरि आइतबार हो नि त, जापान शनिबार आइतबार त मान्छे त हो। यहाँ हेर्नु नि यस्तो धेरै छ मान्छे। बजार बस्नुको मजा चाहिँ एउटा यही छ कि एक्लै भए पनि टाइम पास गर्नु चाहिँ सहज हुन्छ कि, जता गए नि मान्छे मान्छे हुन्छ, यस्तो चिज रमाइलो चिजहरू हेरो, खायो पियो डुलो, त्यस्तै छ। आज धेरै खायो क्या हो, पुरै पेट पुरै डम्म भइरहेछ फुलेर। अनि खाना खाएको थिएँ अघि गएर नेपाली पसलमा, त्यहाँदेखि चारा त्यो के अरे ड्रिङ्क खाएको म्याङ्गोको। नेपालमा अहिले आँप खाने सिजन भयो नि त, अनि कस्तो क्रेभिङ हुन्छ क्या कहिलेकाहीँ त्यस्तो सिजनवाला फ्रुट्सहरू। अनि यहाँ त अब एउटा आँपलाई लगभग 4000 5000 पर्छ क्या एउटै आफूलाई। अनि त्यो भएपछि त्यो त अलिक इम्पोसिबल होइन। अगाइन्न पनि खासै, फेरि कुनै कुनै त अब त्यत्रो तिरेर पनि कुनै कुनै त अमिलै पो भइदिन्छ कि भन्ने डर हुन्छ। त्यो भएकोले गर्दा ला ट्राफिक लाइट बलिगयो यार, जानै मिलेन। अहिले त यहाँ पछिल्लो समय यहाँको पुलिसहरूले ट्राफिक लाइटमा गाडी मात्रै होइन मान्छे पनि हिँड्यो भने चाहिँ पुरै रोकेर पुरै त्यो गर्ने बानी हो। लेस फुस्किरहेको छ, अब के भन्नु यार, पुरै क्या हानिदिइहाल्छ क्या, फाइन त हान्दैन होला। अस्ति मैले देखिरहेको थिएँ क्या यसरी हिँड्दा हिँड्दै ट्राफिक लाइटमा मान्छे चाहिँ रातो बल्ने बित्तिकै कुदेको थियो, रोकेर पुरै के के भन्दै थियो, सम्झाएको होला सायद होइन। यहाँहरूलाई म छ्यास देखाइदिन्छु। एकदम यो मैले अस्ति नै भिडियो बनाएको थिएँ, मान्छे कति धेरै हुन्छ क्या। अनि यो एरियामा चाहिँ मान्छेहरू खानेको लाइन यस्तो धेरै हुन्छ, यस्तो धेरै हुन्छ, आमामा काम गर्ने त पुरै च्यात्ला हुत्लै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। उता हेर्नु न पारिपट्टि मान्छे आमामा कति धेरै छ पारिपट्टि। मैले जुम गर्न पाएन किनभने मैले यहाँ उ गरिरहेको छु, हात झोला बोकिरहेको छु यहाँ, त्यो भएर। शनिबार आइतबार चाहिँ प्रायः यहाँको रातो बिदा नै हो कि। सो त्यो भएकोले गर्दाखेरि मान्छेहरू सबैको छुट्टी हुन्छ नि, हाम्रो होटल लाइन चाहिँ बिदै हुन्न, यही दिन हो हाम्रोमा यहाँनिर अलिक व्यापार हुने भनेको, अरू दिनभन्दा डबल हुन्छ। त्यो भएकोले चाहिँ हाम्रो छुट्टी नै हुन्न। शनिबार आइतबार त प्रायः बिदा लिन त लिएको छु, तर त्यस्तो साह्रो रेगुलर लिन पाइन्न, कहिले काहीँ मात्रै हो। हेर्नु न मान्छे, मैले अघिदेखि उहाँदेखि देखाउँदै आएको होइन, जता हेर त्यतै मान्छे के, यस्तो धेरै मान्छे हुन्छ। अनि यो त एक साइड हो, उता पल्लो साइड पनि त्यस्तै हो क्या, पल्लोपट्टि साइड पनि त्यस्तै हो कि। अनि त्यो डङ्की भन्छ क्या, डङ्की, यो डङ्कीमा चाहिँ इच एन्ड एभ्रिथिङ पाइन्छ कि। त्यही हो, अब दाईहरूसँग चाहिँ अब काम गर्नु पाउँदा चाहिँ यस्तो यो चाहिँ आनन्द छ कि। आज खासमा मेरो 4 बजीदेखि काम हो, यहाँ 4:15 जति भइसक्यो। दाइलाई मैले ढिलो आउँछु दाइ भनेर भनेको थिएँ, ल भन्नुभएको छ। अब त्यो दाजुभाइको सम्बन्ध चाहिँ यति धेरै प्रगाढ छ, सो त्यो भएकोले नै एकदम खुसी लाग्छ। अब खासमा हाम्रो सिफ्ट चाहिँ हाल्नुपर्ने 3 बजीदेखि हो, तर दाइले 4 बजीदेखि राख्नु त मैले 4:30 बजी भने ल ओके भन्नुभयो। म यहाँनिर आइपुगेँ, साइकल यहाँ राखेको छ। साइकल चाहिँ सधैँ यस्तै राख्ने हो कि, हराइहाल्छ फेरि, स्पोर्ट्स साइकल हो कि यो, पुरै हराइहाल्छ कि यो साइकल। लेटेस्ट यो अहिले जापानमा चाहिँ पुरै जति पनि नयाँ आउने साथीहरू छ प्रायः धेरैहरूले चढ्ने साइकल भनेको यही हो क्या। मैले त किनेको धेरै भइसक्यो, यो लगभग कति हो, 1 वर्ष पनि धेरै भएछ, 1.5 वर्ष जति हुन आँट्दैछ। अनि खासमा यो चाहिँ मलाई कम्पनीले किन्दा हो, मैले नि किने होइन। अब चाहिँ म काममा जान्छु, अब साइकलमा चढेर चाहिँ यसरी फोनहरू भिडियोहरू बनाउनु पाउँदैन। म यहाँहरूलाई एकैताले अब बेलुका भेट्छु। ल यस्तो हो। ल लागेँ म, छुट्टी पनि भयो। अनि अब लागेँ म राति कस्तो निन्द्राले झ्याप्प त्यो मात्दाखेरि मान्छेलाई लट्ठ हुँदैन त्यस्तै भइरहेछ। सधैँ यस्तै हो राति काम होइन। यता रन्काबुदे गरेर आउँछ फेरि गाडीहरू, फेरि अब रुङ्नै पऱ्यो। यता लाइट बलाएको छैन, रन्काबुदे भएर आइरहेछ यताबाट। 2 बजिसक्यो, त्यो भएपछि अब मैले अहिले बन्द गरेर गएँ 2 बजे। अब बिहान दाइ आएर खोल्नुहुन्छ 8 बजे। यस्तै छ विदेश। यो बाटो ओहोरदोहोर गरेको पनि 2 वर्ष नागेछ यार। पहिला म त्यो कलेजहरू पढ्दाखेरि होइन, अब त्यो क्याम्पस पढ्दाखेरि जहिले त्यही सोच्थेँ कि ल यार अब 4-5 वर्ष यो बाटो चाहिँ ओहोरदोहोर गर्नुपर्ने छ भनेर चाहिँ यताउता गर्दा गर्दा 4-5 वर्ष त्यत्तिकै सिद्धिएको। अहिले यो बाटो त्यस्तै हुँदैछ कि यहाँ आएदेखि त शरीरले आराम भन्ने चिज खासै खासै महसुस गर्न पाएको छैन। अनि जस दाईहरू हुनुहुन्छ र धेरै रमाइलो छ कि काममा चाहिँ। किन भन्दाखेरि आज पनि मैले अघि बिहान पनि भनेको होइन, 4 बजीदेखि काम, अनि दाईलाई भनेको थिएँ आधी घन्टा चाहिँ ढिलो हुन्छ र म 15 मिनट चाहिँ ढिलो पुगेको थिएँ जे होस्। अनि त्यही चाहिँ दाईहरूलाई भनेपछि चाहिँ दाईहरूले चाहिँ बुझिदिने चाहिँ हुन्छ, त्यही हो होइन। कहिले आधी घन्टा 1 घन्टा ढिलो भन्छु, अनि अथवा कहिलेकाहीँ दाई आज चाहिँ अलिक हिमा छ छिटो जान्छु भन्दा नि पायो होइन। अब त्यो चाहिँ एकदम राम्रो लाग्छ क्या, किन भन्दाखेरि विदेश जस्तो ठाउँमा चाहिँ अब यो जापानिजहरूसँग काम गर्नु पऱ्यो भने अनि अन्य देशकोहरूसँग काम गर्नु त्यो अलिकति सहुलियत भन्ने चाहिँ हामीले पाइन्न कि। अनि हामी चाहिँ नेपाली नेपाली दाजुभाइहरू भएकोले गर्दाखेरि त्यो चाहिँ एकदम राम्रो छ। अब चाहिँ म कोठा जान्छु, भोलि फेरि मर्निङ छ बिहान, ए बिहान हेर दिउँसो 12 बजीदेखि काम लाग्यो। म अब ल अब जान्छु कोठा। अब मेरो अनुहार पनि देखाएन किन भन्दा अलिक फोहोर फोहोरै होला, किनभने काम गरेर होइन मुखसुख पनि राम्रो भएको छैन। यस्तो तन्केर आइरहेको छ गाडी के, तर झ्याप्प रोक्छ क्या यस्तो गाडीहरू, यस्तो टर्निङ आउने बित्तिकै। ए ट्राफिक लाइट भेटौँला भनेर म यहाँ तन्केर जाँदैछु। अब let's see, भेटौँला। ओह भेट्यो भेट्यो, यस्तो तन्केर गएर 5 मिनट बसल दिन्छ कि फेरि पुरै 5 मिनट रोकिनु पर्ने हुन्छ कि। पछाडिबाट आउँदै गरेको चाहिँ यो चाहिँ टिफर हो कि नेपालको ठ्याक्कै भन्ने, यो चाहिँ फोहोर सङ्कलन गर्ने गाडी हो। यस्तो खतरा रुइकेर आइरहेको हुन्छ त्यो गाडी है, पावरिलो हुँदो रहेछ कि, सट्टै छिर्ने त पुग्छ। ल सबैजनालाई गुड नाइट भन्दै यो भिडियोलाई यहाँ अन्त्य गरेँ। ल बाई बाई, गुड नाइट।